नमस्कार, हिमशिखर हेडलाइन्समा स्वागत छ। म सुदीप अधिकारी। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। नक्कली भुटानी शरणार्थी काण्डले शिविरमा बाँकी रहेका शरणार्थी समस्यामा, बाँकी रहेकाको हैसियत र कसले हेर्ने भन्नेमै अन्यल। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगद्वारा राष्ट्रपति रामचन्द्र पौडेल समक्ष वार्षिक प्रतिवेदन पेश। स्थानीय तहलाई व्यवस्थित गर्न आयोगले कडा नियमन गर्नुपर्ने राष्ट्रपतिको राय। प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राज्य अमेरिकाको न्युयोर्क प्रस्थान, असोज 10 गते राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्नुहुने कार्यक्रम। प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका प्रस्थान गरेपछि कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहलाई। सहकारी छानबिन समितिको पूर्ण प्रतिवेदन सार्वजनिक, रवि लामिछाने सहितलाई कारबाही सिफारिस, जीबी राई र उनका आफन्तबाट मात्रै 2 अर्बभन्दा बढी अपचलन भएको ठहर। संविधानमा उल्लेख भए पनि महिला अधिकारका सवालमा राज्य उदासीन, पाएकै अधिकार पनि खोसिएको महिला नेत्रीहरूको गुनासो। मन्त्री परिषदका निर्णयहरू आज सार्वजनिक, सरकारद्वारा साझा संकल्प तथा नीतिगत प्रतिबद्धता उच्च प्राथमिकताका साथ कार्यान्वयन गर्ने निर्णय। नेपाली समाजको विविधता नै नेपालीको पहिचान भएको भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको भनाई, नेपाली मौलिकता र नेपाली सङ्गीतको संरक्षण सबैको साझा दायित्व भएको उल्लेख। सरकारी अस्पतालमा काम गर्ने समयमा चिकित्सक निजी अस्पतालमा गए कारबाही हुने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको चेतावनी। सरकारी अस्पतालमा काम गर्ने समयमा चिकित्सकहरू उपलब्ध हुनुपर्ने उल्लेख। निजी क्षेत्रलाई निरुत्साहित हुन नदिन नीतिमा आवश्यक सुधार गर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको प्रतिबद्धता। आर्थिक मन्दीबाट समृद्धितर्फ मुलुकलाई अघि बढाउनका लागि मन्त्रालयले कार्ययोजना नै बनाएर अघि बढिरहेको दावी। सडकको अवस्था हेर्दा दशैंको यात्रा कष्टकर हुने चिन्ता। दशैं मान्नका लागि घर जाने बेलासम्ममा यात्रुलाई ठूलो शास्ति नहुने गरी सडक मर्मतको काम गरिसक्ने सडक विभागको दावी। माध्यमिक शिक्षा परीक्षा एसई को मौका परीक्षा नतिजा असोज पहिलो हप्ताभित्रै प्रकाशन गर्ने राष्ट्रिय परीक्षा बोर्डको तयारी, सबै प्रक्रिया सकिएको बोर्डको दावी। कोशी प्रदेश सभाको चालु पाँचौं अधिवेशन आजबाट अन्त्य। यो अधिवेशनले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट पारित गर्यो। कोशी प्रदेश सभा सदस्य उमाकान्त गौतमद्वारा घिनाघाट विराटचोक सडकमा क्षमताभन्दा बढी भारवाहन गर्न रोक लगाउन माग, सडकको पूर्वतर्फको ट्र्याक पुरै दबेको भन्दै सांसद गौतमद्वारा सरकारको ध्यानाकर्षण। नेपाल पत्रकार महासंघका कार्यवाहक अध्यक्ष रमेश विष्टद्वारा राजीनामा, महासंघको पूर्व घोषित निर्वाचन पनि अब अनिश्चितकालका लागि स्थगित। धनकुटामा सामुदायिक कुकुरहरूको आतंक बढ्यो, नियन्त्रणका लागि कुकुरहरूलाई बन्ध्याकरण गर्ने अभियान सुरु। सशस्त्र प्रहरीद्वारा झापामा 1 लाख बढीको पटाका बरामद गरी नष्ट, उक्त पटाका मेचीनगर 6 काँकडभिट्टाबाट बरामद गरिएको सशस्त्र प्रहरीद्वारा जानकारी। मोरङको कानेपोखरी गाउँपालिकाद्वारा आवासविहीन परिवारलाई घर हस्तान्तरण, गाउँपालिकाले दियो 20 परिवारलाई सुरक्षित आवास। चक्काजाम गर्न खोज्ने दुर्गा परसाईका 10 जना समर्थक पक्राउ, सुनसरीको इटहरीबाट प्रहरीले बन्दकर्ताहरूलाई पक्राउ गरियो। अहिले हरेक क्षेत्रमा लगानी गर्ने सही समय भएको उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको भनाई, इमान्दार हिसाबले काम गर्ने हो भने नेपालमा धेरै सम्भावना रहेको उल्लेख। दशैंको किनमेल सुरु, बजारहरूमा देखिन थाल्यो चहल पहल, सुपथ मूल्य पसलमा ग्राहकको लाम। काँकडभिट्टा नाकाबाट 8 करोडभन्दा बढीको खुदो बङ्गलादेश निर्यात, बङ्गलादेशबाट सबैभन्दा बढी 41 करोड 57 लाख मूल्य बराबरको जुट आयात। जलविद्युत उत्पादनका लागि इलामका सम्भाव्य सबै खोलामा विद्युत आयोजना निर्माण हुँदा 100 मेगावाट भन्दा धेरै विद्युत उत्पादन हुने। हाल इलामका माई, जोगमाई, देउमाई र पुवामाईमा 13वटा विद्युत कम्पनीद्वारा विद्युत उत्पादन। बिजुली उत्पादन बढाउन भारतमा प्रधानमन्त्री सूर्यघर योजना, 1 करोड 30 लाख भन्दा धेरै परिवारले दिए योजनाका लागि आवेदन। मालीको राजधानी बामाकोमा सैनिक प्रहरी तालिम शिविर र सैनिक विमानस्थललाई लक्षित गरी जिहादीको आक्रमण, 77 जनाको मृत्यु, 255 जना घाइते। प्यालेस्टाइनी भूभागबाट इजरायल हट्नुपर्ने प्रस्ताव राष्ट्रसङ्घबाट पारित, नेपालसहित 43 देश तटस्थ। साफ अन्डर 17 च्याम्पियनसिप फुटबल आजदेखि भुटानमा सुरु हुँदै नेपालले आफ्नो पहिलो खेलमा शनिबार पाकिस्तानसँग प्रतिस्पर्धा गर्ने। फिफा वरीयताको पुरुषतर्फ नेपाल एक स्थान तल झर्यो, नेपाल वरीयताको 176 स्थानमा। फुटबलर राजु काजी शाक्यको जीवनीमा आधारित सामग्री निर्माण तथा प्रदर्शन, राज्यका तर्फबाट केही सहयोग नभएको परिवारको गुनासो। र एन्फा महिला लिग फुटबलमा सशस्त्र प्रहरी बलको एपीएफ क्लबद्वारा कोशी प्रदेश फराकिलो अन्तरले पराजित, एपीएफले कोशीको पोस्टमा गरियो 8 गोल। हवस् त हिमशिखर हेडलाइन्स अहिलेलाई यति नै। शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला हिमशिखर टेलिभिजन। नमस्ते।